सामाजिक सञ्जालमा सक्रिय नेपाली नागरिकहरू अहिले सरकारसँग प्रश्न सोध्नका लागि सडकमा उत्रिएका छन्। सरकारले जवाफ दिन आवश्यक छ। सरकार जिम्मेवार नबनेको, नागरिकका समस्या सम्बोधन गर्नतर्फ सरकारले ध्यान नदिएको र सरकारले नागरिकको स्वास्थ्यमा खेलवाड गरेको भन्दै नेपाली नागरिक सडकमा उत्रिएका छन्। देशका विभिन्न ठाउँमा प्रदर्शन भइरहेको छ र प्रदर्शनमा सरकारप्रति नागरिकको तीव्र असन्तोष देखिएको छ र नागरिकको असन्तोष वर्तमान सरकारप्रति मात्र नभएर राजनैतिक दलप्रति पनि देखिएको छ र यथाशीघ्र सरकारले नागरिकको माग सम्बोधन गरिनुपर्ने आन्दोलनमा सहभागी व्यक्तिहरूको जोड रहेको छ र माग सम्बोधन गर्न नसकेको अवस्थामा यो आन्दोलनले अर्कै रूप लिन सक्ने, ठूलो रूप लिन सक्ने विषयमा पनि व्याख्या विश्लेषण भइरहेको छ। राजनीतिको विकल्प छैन, तर राजनीति नेपालमा जुन किसिमको संस्कारको रूपमा देखा परेको छ यसप्रति नागरिक पछिल्लो समय असन्तुष्ट बन्दै आएका छन्। यस्तै नागरिकको भिडले नेपालमा कैयन व्यवस्था परिवर्तन भएको छ। 248 वर्ष पुरानो राज संस्था अन्त्य भएको पनि यस्तै भिडले हो भन्ने पनि बिर्सिनु हुँदैन। हामीले यसै सन्दर्भमा रहेर विभिन्न विश्लेषण र विभिन्न टिप्पणीकार र विभिन्न व्यक्तिहरूसँग पनि, जानकार व्यक्तिहरूसँग पनि संवाद गरिरहेका छौँ। हामीसँग यति बेला नेपाल सरकारका पूर्व सचिव भिम उपाध्याय सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
अब हिजो आज सडकमा जुन किसिमको परिदृश्य, जुन किसिमको दृश्य देखिएको छ, यसले के सङ्केत गरिरहेको हो?
युवाहरू अब अहिलेको युवाहरू सन्तुष्ट छैन सरकारको काम कारबाहीबाट, राज्यको काम कारबाहीबाट सन्तुष्ट छैन। खास गरी अब मैले देखिरहेको छु 16, 17, 18, 19, 20, 22 वर्षका केटाकेटीहरू छन्, उनीहरूले चाहिँ नि उनीहरूलाई असर परेको छ, उनीहरूको घरमा मातापितालाई असर परेको छ, परिवारमा असर परिरहेको छ र गुनासो चाहिँ नि सरकारको तर्फबाट सुनिएको छैन, कुनै पनि समाधान गर्न राम्रो पहल पनि भएको छैन, राम्ररी व्यवहार पनि गरिएको छैन भन्ने सङ्केत देखिन्छ। बडो शालीन भद्र तरिकाले सडकमा आएको सम्भवतः मैले चाहिँ नि धेरै आन्दोलनहरू देखेको छु। पहिलाको आन्दोलन राजनीति दलका झन्डामा लिएर धेरै हुन्थे, पछि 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 चाहिँ अरू अरू आउने गर्थे, तर अहिले चाहिँ सुरुमै चाहिँ यस्तो युवाहरू देख्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो एकदमै राम्रो एउटा सङ्केत, एउटा प्रतिक्रिया दिएका छन् युवाहरूले भन्ने लाग्छ मलाई।
अब उनीहरूले राजनैतिक दलप्रति पनि वितृष्णा देखाएको उनीहरूले बताइरहेका छन्। राजनीतिको विकल्प छैन, युवाहरू राजनीति शब्द सुन्न चाहँदैनन्, राजनैतिक दलका नेताहरूको गतिविधि मन पराइरहेका छैनन्। यसको निकास के हो त? उनीहरूले भन्न खोजेको के हो?
काम गर राम्ररी भन्ने हो होइन, जसले सक्दैन उनीहरू छोडिदिने हो। खास गरी पुराना जुन 20-30 वर्षदेखि 2-3 दशकदेखि उही अनुहार उही तरिका राजनीतिक संरचना हामीले धेरै फेऱ्यौँ, व्यवस्था फेऱ्यौँ, तर मान्छेहरू उही भइरहेको हुनाले कार्यशैलीमा कुनै परिवर्तन आएन। झन् झन् विकृति राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै हाम्रो समस्याहरू बढ्दै गएकोमा झन् हिजोकै समस्या नयाँ नयाँ समस्या आइरहेकोमा हिजोकै समस्या पनि समाधान हुन नसक्ने, जनजीविकामा अप्ठ्यारो पर्ने, भ्रष्टाचारहरू बेसरी बढ्यो, अब राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धहरू बिग्रिँदै गए र कुनै जनतासित एउटा राम्ररी बोली वचन गरेर नआएको हिसाबले उनीहरूले एउटा चाहिँ आफ्नो प्रतिक्रिया, कडा प्रतिक्रिया जनाएको, शालीन तरिकाले जनाएको। यसको अर्थ के हुन्छ भने काम गर्न नसक्ने मान्छे हटिदिएर काम अर्को मान्छे आउन साथ फेरि अलिकति अलिकति मान्छे न्युट्रल भएर जान्छ भन्ने मलाई लाग्छ।
अब पछिल्लो समय नागरिकको धैर्यताको बाँध फुट्न थालेको देखिन थालेको हो।
होइन, अब यो प्रतिक्रियामा अब यो पुरानो मान्छेहरूले काम गर्दैनन्, यिनीहरूले गर्दा पनि गर्दैन, हामी नगइकन दबाब नदिकन हुँदैन। धेरै धैर्य भनेर त्यस्तो भाइलेन्ट पनि छैन, त्यो अब एक किसिमको एउटा स्वतःस्फूर्त सबै आएका छन्, जुन चाहिँ नि वास्तवमा लोकतन्त्रको राम्रो एउटा चाहिँ एउटा राम्रो स्वास्थ्य राम्रो छ भन्ने देखाउँछ। जबसम्म भर्खरका युवाहरूले आफ्नो भविष्यबारेमा सोच्दैन, बुढापाका अथवा अधवैँसीहरूको पछि लाग्छन्, तबसम्म युवाहरूको भविष्य छैन भन्ने जुन चाहिँ नि अन्डरस्ट्यान्डिङ बनिरहेको छ। जसरी उनीहरू चाहिँ अहिले सोसल मिडिया प्रविधिले गर्दा एकले अर्कासित छलफल गर्ने, अहिले हामीले पहिलाको आन्दोलन जस्तो पहिल्यै मिटिङ गर्नुपर्ने पनि केही कुरा छैन। सोसल वेबिनार गर्ने, यस्तो लकडाउनको बेलामा भेटघाट नभएको बेलामा पनि एकदम व्यवस्थित तरिकाले गर्ने त प्रविधिको प्रयोग गर्ने युवाहरू अब विश्वलाई चाहिँ नि विश्वभरि नै अब उनीहरूको संवाद एउटा किसिम इन्टरेक्सन भइरहेको गर्न सक्ने हैसियतका युवाहरू अगाडि आइरहेका छन्, जुन चाहिँ पुरानो पुस्ताका नेताहरू, अधवयसी नेताहरूले बुझ्न पनि सकिरहेको छैन, सम्बोधन पनि गर्न सकिरहेको छैन। त्यसले गर्दा मलाई के लाग्छ, अब नयाँ पुस्ताले चलाउनु पर्छ भन्ने सङ्केत हो यो।
अब नेतृत्वविहीन आन्दोलनमा खतरा चाहिँ कहाँ कहाँबाट हुन्छ?
त्यो त खतरा भन्दा पनि अब एउटा के भने यो सत्तामा बस्नेहरूले नि चलाउने हो कि अलिकति राम्ररी तरिकाले आफूले एउटा निकास दिने हो। निकास दिनको लागि आवाज उठिसकेपछि केही न केही कुराहरू, जस्तो अब अहिले दुई तिनवटा कुरा उठ्यो, एउटा चाहिँ भ्रष्टाचारको विषय चर्को छ, लकडाउनले मान्छेको जनजीविकामा असर परेको छ, सीमा विवादको छ, एमसिबीको विवाद छ, सबै जनतामा गयो कि यो सबै कुरा नेताहरूले संसदमा, सडकमा होइन कि संसदबाट नेताहरूको पार्टीबाट समाधान केही नगरिदिएपछि त मान्छे सडकमा आउनु बाध्य भएर सडकमा आएको होइन भने सबैले आफ्नो आफ्नो काम गरी खाने काम गरिरहेकै हुन्छन्, गर्ने पनि पर्छ। त्यो नगरेर अब जे कुरा पनि नेपालमा परिवर्तन भनेको अब संसदबाट हुँदैन, कानुनबाट हुँदैन, नेताहरूबाट हुँदैन, सडकबाट हुन्छ भन्ने आजसम्म जुन युवाहरूलाई सिकाइएको थियो, त्यही रूपमा फेरि अहिले पनि नयाँ युवाहरूले, भर्खरैको 18-20 वर्षको युवाहरूले पनि सडकलाई नै रोजे नि। अब नेताहरूले त संसदमा कुरै कुरै नउठाउने, पार्टीमा कुरै नउठाउने, कसैले कसैलाई टेर्दै नटेर्ने, कसैले कसैलाई मान्दै नमान्ने, उही प्रहरी उही प्रशासन कार्यशैली उही पुरानो छ, चाहे पञ्चायत व्यवस्थामा होस्, चाहे बहुदलीय होस्, चाहे लोकतन्त्र होस्, चाहे गणतन्त्र होस्, चाहे सङ्घीयता होस्, कार्यशैलीमा कुनै पनि झन्झन झन्झन विकृति आइसकेपछि त अब वितृष्णा हुन्छ। त्यस कारण तपाईँले राजनीतिक रूपमा के हुन्छ भन्ने कुरा धेरै जस्तो कुराहरू नेताहरूले आफूले अलिकति निकास दिइदियो भने फेरि सहज जान्छ अगाडि, होइन भने फेरि द्वन्द्व त बढ्छ। अब बढ्दाखेरि राजनीतिक पात्रहरू राष्ट्रिय अन्तर्राष्ट्रिय सबै प्रवेश भइहाल्छ, जस्तो विगतमा भएको थियो त्यस्तो हुने सम्भावना हुन्छ। त्यो भइदियो भने के हुन्छ भने जुन अपेक्षा गरेको, जुन परिवर्तनको अपेक्षा गरेको त्यता नगएर अलिक डिरेल भएर अर्को परिवर्तन आइदिन्छ कि जुन चाहिँ अपेक्षा नगरेको जनतालाई फेरि परिवर्तन त जनताले खोजेको छ। हिजोको स्थिति त कुनै पनि शर्तमा कुनै पनि तौर तरिकाले।
अर्को परिवर्तन भनेको चाहिँ के हो? अहिले त एउटा कुर्सीबाट निस्के फेरि पुरानै अनुहार कुर्सीमा जाने खालको परम्परा छ। यहाँले अर्थ्याउन खोज्नु भएको, बताउन खोज्नु भएको अर्को अवस्था भनेको चाहिँ के हो?
अर्को अवस्था भनेको के हो भने जस्तो हामीले अहिले सबै देख्यौँ नि, के हो त अब राजनीतिक माग त्यति छैन नि त। अहिलेको सडकमा देख्दा राजनीतिक माग छैन। राजनीतिक माग नभइसकेपछि यसले बिस्तारै राजनीतिक मागमा जान्छ। अब अहिले तपाईँको 3-4वटा टेक्निकल कुराहरू मात्रै उठिरहेको छ। त्यो टेक्निकल कुराहरू समाधान गर्न नसकेको कारणले आएको हुनाले अहिले पूर्ण रूपमा मलाई के लाग्छ भने यो सरकारप्रति नै मान्छेमा एकदम आक्रोश र एकदम रिस छ कि त्यो तर सरकारले नै बाटो छोडेर अर्को एउटा पात्रले चाहिँ नि चलाइदियो भने फेरि केही समय चाहिँ उसले संवाद गर्छ, नयाँ सोच एउटा आशा पलाउँछ केही समय। अनि त्यो फेरि नयाँ मान्छेलाई हिजोको लेगेसीहरू, हिजोको परम्परा, हिजोको चाहिँ विकृतिहरूलाई थामेर हिँड्नु पनि बाध्यता हुँदैन। तर धेरै कुराहरू हिजोको विकृतिलाई म समाधान गर्छु भनेर गएपछि फेरि युवाहरूको कुराहरू पनि सुन्ने एउटा मेकानिजम बनाइदियो भने मलाई लाग्छ
अहिले त व्यवस्थाप्रति पनि थुप्रै किसिमका टिका टिप्पणी हुन थालेका छन्। व्यक्तिमाथि लक्षित हो कि यो आन्दोलन व्यवस्थाप्रतिको वितृष्णाको उपज हो?
दुवै छ अहिले। अब जस्तो कि अब सङ्घीयता अब के हो भने व्यवस्थापट्टि रिस भन्दा पनि नेताहरूको काम गर्ने शैली, उनीहरूको चरित्र, उनीहरूको संस्कारले चाहिँ कुनै पनि नयाँ व्यवस्था अनुकूलको भएन कि। त्यसले गर्दाखेरि अब नेताहरूलाई यही नेताहरूले ल्याएको व्यवस्था भन्ने मान्यता सबैमा मनमा भएको हुनाले अब नेताहरूको विरोध गर्दा व्यवस्थाकै विरोध भएको हो कि भन्ने त लागिहाल्छ। र यी नेताहरूले यो व्यवस्थालाई थामेनन्, राम्ररी चलाएर भने त यो व्यवस्थालाई कसले सम्हालिदिने त? अहिलेको नयाँ युवाहरूलाई त चासो पनि छैन त्यो कुरा। यो डेलिभरी गर्ने सरकार चाहिएको, डेलिभरी गर्ने व्यवस्था चाहिएको, कुनै आस्था कुनै फिक्स व्यवस्थाप्रति डेलिभरी हुन्छ भन्ने संसारभरि कुनै पनि देशले प्रमाणित गरेका छैन। विभिन्न किसिमका व्यवस्थामा डेलिभरी।
ठिक छ, ठिक छ। अब यहाँ नेपाल सरकारको सचिव पदबाट अवकाश पाएर बसिरहनु भएको धेरै समय भएको छैन। हाम्रो पदमा पुगेका व्यक्तिहरूको मनस्थिति के हुन्छ? पदमा पुगिसकेपछि व्यक्तिहरूको मनोवृत्ति, समाजलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ?
अनि पदमा त के हो भने पद एउटा डिसिप्लिन भनेको हो, त्यो भित्र त कर्मचारी पुरा डिसिप्लिनमा बस्नुपर्ने हुन्छ। त्यहाँ अब सरकारै त्यही कर्मचारी पनि एउटा सरकारको पूर्ण अङ्ग हुन्छ र काम गर्ने खासै भन्यो भने नेताहरूले त निर्देशन दिने हो, काम गर्ने कर्मचारी भएको हुनाले कर्मचारीहरूले यसरी बाहिर आएर
मैले कर्मचारी तहको कुरा गरिनँ, यहाँले राजनैतिक नेतृत्व धेरैवटा मन्त्री झेल्नुभयो, धेरैवटा मन्त्रीसँग काम गर्नुभयो। हाम्रा जब परिवर्तनकाल ठुल्ठुला नारा उचालेका, समानताका कुरा गरेका, ठुला ठुला मुद्दा बोकेका व्यक्तिहरू पदमा पुगेपछि उनीहरूले समाजलाई किन नागरिकको हिसाबले हेर्दैन?
उनीहरूको संस्कार जुन लोकतान्त्रिक संस्कार छैन कि माग अथवा यथास्थितिको विरोध गर्नमा राजनीति, नेपालको आजसम्मको मैले जति पनि राजनीति नजिकबाट मन्त्रीहरूलाई पनि देखेको छु, उहाँहरूमा के पनि त्यो संस्कार जन्य रूपमा, सांस्कृतिक रूपमा कुनै सकारात्मक विकास प्रेमी ढङ्गको चाहिँ नि सिप पनि छैन, संस्कार पनि छैन कि। त्यसले गर्दाखेरि के छ भन्दा हिजोले राम्रो काम गरेन, यसले ठिक गरेन भने विरोध बनाउन सक्ने, विरोध म्यानेजमेन्ट गर्न सक्ने अथवा सत्ता पल्टाउन सक्ने अथवा अब यसलाई नेताहरूलाई ढाल्न सक्ने खुबी चाहिँ नि बेसरी भएको, देशमा सिर्जना गर्न सक्ने, विकास गर्न सक्ने, भिजनलाई एक्सनमा ल्याउन सक्ने अब त्यस्तो किसिमको संस्कार छैन नि। त्यसले गर्दा त लगातार तपाईँ चाहिँ नेताहरू दिन प्रतिदिन सबका सब होलसेलमा फेल खाएको छ नि त, कारण त्यही हो।
अब करिब अन्तिममा पनि छौँ हामी। सरकारले संसदबाट पनि गोलमोटोल जवाब दिने र अहिले उठेको टटकारो नागरिकको प्रश्न 10 अर्बको विषयमा पन्छिन खोज्ने, जवाफ दिन नचाहने कस्तो प्रवृत्ति हो? सरकारले किन जवाफ दिन चाहिरहेको छैन?
जवाब दिने कुरै छैन नि, अब कन्ट्रोलमै छैन, सरकारको कन्ट्रोलमै देश छैन, कहाँबाट जवाब दिएर? उसले जवाब दिएर सम्भव छ, जति दिने जानेको थियो त्यति दिइरहेकै हो। त्यो जवाब त केही न केहीको जवाब दियो, जवाब होइन कि ओठे जवाब भयो। ओठे जवाब दिने होइन कि सही जवाब दिनको लागि त सही ढङ्गले काम गर्नु पर्यो, मान्छेहरू राख्नु पर्यो, सूचनाको अपडेट हुनु पर्यो होइन। त्यहाँ अब त्यो सबै कुरा त चित्त बुझेन भने त यही संसदमा कसरी बोलिया छ, कसरी व्यवहार गरिया छ, यसले गर्दाखेरि आगोमा घिउ थपिरहेको त हो नि, होइन भने त बरु नबोल्थ्यो भने बरु कम हुन्थ्यो कि भन्छु म त।
भनेको हाम्रो राजनीतिक नेतृत्वसँग सूचनाको पहुँच पनि छैन, उहाँहरूले कर्मचारी तन्त्रको अवस्थाको विषयमा मूल्याङ्कन गर्ने क्षमता पनि राख्नुहुन्न, उहाँ जनताको प्रश्नको पनि जवाफ दिनुहुन्न। त्यसो भए अब उहाँहरूको अस्तित्वमाथि नागरिकले त प्रश्न उठाइरहेका छन्, प्रश्न त उठाउने भयो नि त।
एकदम ठिक, त्यो प्रश्न उठाउने छ। र मलाई भन्नु छ 65 वर्ष नागेको एउटा एउटा ट्रायल के भने 65 वर्ष नागेको 2047 सालमा नेता बनिसकेका मान्छेहरू कोही पनि बस्नु हुँदैन। अब राज्य संयन्त्रमा सबैलाई बिदा गर्नुपर्छ, उहाँहरूले सत्ता चाहिँ नि छोड्नुपर्छ, पार्टी पनि छोड्नुपर्छ र नयाँ युवाहरू जति अयोग्य भए पनि, क्षमता नभए पनि उनीहरूलाई प्रवेश गराएर उनीहरूले नै 10-12 वर्ष चाहिँ जसरी हुन्छ चुनौती झेलेर, चुनौती सामना गरेर देशलाई आगामी 20-30 वर्ष हाँक्ने हो। अब यी पुराना मान्छे बसेको 5-10 वर्ष समय बर्बाद गर्ने, 5-10 वर्ष देशलाई अझै भड्खालामा हाल्ने, उनीहरू चाहिँ क्षमता पनि छैन, क्षमता देखिएको पनि छैन, अब पत्याउनेवाला पनि छैन जनताले। त्यो जति सक्यो आज भए आज, भोलि भए भोलि हटेर एउटा नयाँ चाहिँ पुस्तालाई दिए पनि उहाँहरू पनि जहिले पनि स्तुत्य, जहिले पनि अब एउटा सम्मानित भएर, एउटा अब अग्रज भएर हाम्रो बुवा हजुरबुवा बनाएर अभिनन्दन गर्ने एउटा अवसर प्राप्त हुन्छ। होइन भने उखेलेर फ्याँकिन्छ, फ्याँकिसकेपछि यहाँ कसैले पनि गर्ने किसिमको स्थिति हुँदैन। भोलि चाहिँ अपमानित भएर निस्किनुपर्ने स्थिति चाहिँ नआइदियोस्। हाम्रा बुवा आमा, हजुरबुवा हजुरआमा सबैको सम्मान होस्। हामीले पूर्वजहरू अग्रजको सम्मान गर्ने समाज हो। यसमा चाहिँ हामीले खोट लगाउने कुरा जति जे जसले इतिहासमा जति गर्न सक्यो गर्यो, जति सकिएन गरिएन, अब चाहिँ नयाँले गर्ने हो, घरबार तिमी सम्हाल भनेर उनीहरू सबै हट्नुपर्छ, हटाइनुपर्छ। होइन भने यो चाहिँ विकृति यसरी बढ्दै जान्छ कि आउने सत्तामा आउने युवाहरूले चाहिँ सम्हाल्न धेरै मुस्किल भएर जान्छ स्थिति चाहिँ छ।
यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई पनि।
हामीसँग नेपाल सरकारका पूर्व सचिव भिम उपाध्याय सम्पर्कमा रहनुभएको थियो। नेपालमा राजनीतिक संस्कार ठिक नभएको प्रशासनमा बसेका र प्रशासनबाट अवकाश पाएका व्यक्तिहरूले खुलेर बताउने गरेका छन्। राजनैतिक नेतृत्वको पछिल्लो प्रवृत्ति आशाजनक नभएको भन्दै नागरिक सडकमा उत्रिन थालेका छन् र अहिलेको टटकारो प्रश्न छ 10 अर्बको। 10 अर्ब कहाँ खर्च भयो? खै 10 अर्ब? यसको स्रोत नागरिकले खोजी गरिरहेका छन्। 10 अर्बको तथ्यसहित उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।